ल है त, विश्वनाथ सेठले चाहिँ माइत आएर चाहिँ रोटी हाल्दैछन्
दामी बन्यो रोटी।
नै भन्छ।
ले मोमो दुईटा थप यहाँ।
रोटी चाहिँ अब सुरु भएको छ है त। अब 1-2 घन्टा पक्का लाग्छ।
फोन आएको।
उता ब्याग गरेर त उठा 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 पोर्सी भन अब
जुडो आयो के र?
आएको
हेलो नमस्ते भाइ। यहाँ माइत रोटी हाल्नु लाखौँ भाइ। ल ल। ए यहीँ आखौँ क्या हामी त आज आएको भाइ 10 बजे। ल ल ल ल भाइ ल ल ल।
को र?
ज्वाइँ हैछन् क्या, मैले जुडा झैँ देखेको।
ए हाम्रो चाहिँ
गाउँतिर जानुभयो कि भने भोलिलाई खानापिना भनेर होला के अरे।
ए का
परेन क्या हामीलाई के खाना दिनु पऱ्यो नि, एक फ्रन्टी खाएको खाइ खाउँ त हामीले। तिनको भाग हो, हामीले टिका लगाएर बहिनीलाई दिनुपर्छ नि त। चाडबाडमा बहिनीलाई दिनै पऱ्यो भाग हामीलाई।
हुइँ सड्क नजिकै होइन।
सधैँ त खाइयो हामीले के अगाडि नजिकै हो त।
त्यहीँ हो क्या तल त्यही भएर सजिलो छ क्या बहिनी नजिक छ। अस्ति
यो ढुवा भएर
मैले भनेको हो बहिनीलाई गाउँतिर जाँदैछौँ क्या हामी।
कुर्सी ल्याएको फेरि त्यसमा बस्नुहुन्छ।
हो त्यहाँ के अँधेरोमा के खिच्नु पऱ्यो र
ल है त, यहाँ चाहिँ रोटी हाल्दैछ। अलि प्रकाश चाहिँ
भोलि उज्यालोमा खिचौँला झोटी खिच्नु।
अलि कम्ती भएको छ, गोप्रोलाई फेरि अलिकति प्रकाश खोज्छ। यो चाहिँ हाम्रो चाहिँ माइतको किचन रुम रहेको छ।
धेरै भावनाको खिच्नुहुन्छ अब केटाहरू जापान पुगिसके।
जापान पुगे। अलिकति चाहिँ भोलि छमको खिचौँला नि।
माइला
हुन्छ अलिकति त आधी आयो भने त भरिन्छ हजुर।
दुई तिन भाइ तिन बहिनी छवटा तिमीहरू भइहाल्छु। दुईवटा केटाकेटी।
हेर्न हात बसेर मधेसको माटै सजिलै
ल है त, यहाँ चाहिँ
त्यो माटो माटो अनि भाग भाग खने खने।
सेलरोटी हाल्ने चाहिँ क्रमहरू जारी छ। रातिको चाहिँ 9 बज्नु लागेको छ। अझै यिनीहरूलाई चाहिँ आधा चाहिँ सकेको छैन होला, आधा अझै बाँकी छ।
झुरो त झुरो भयो होला त सघाउनु भएन भयो झुरो रोटी।
आज चाहिँ यिनीहरू 11-12 बज्छ रोटी भ्याउँदा।
मिठै छ।
अनि भोलि चाहिँ भाइटिकाको लागि चाहिँ तयारी है त। निकै चाहिँ झरुम झरुम चाहिँ सेलरोटी बनेको छ, तातो तातो रोटी खाइयो आज। माइला साला चाहिँ यहाँ बस्नुभएको छ। र आज चाहिँ बुढीमा चाहिँ माइत आएको छ, रमाई रमाई रोटी हाल्दैछन्।
हेप्पी तिहार भन्ने।
2082 सालको चाहिँ भाइटिकामा दाइलाई भाइलाई चाहिँ टिका लाउने भनेर चाहिँ माइत आइपुगेको छ। हामी चाहिँ काँडे बस हो।
ए पसेन माइला त।
त्यो चुरो ननिस्केछ क्या त्यो अड्केर।
कसले हो र?
ल है त, हाम्रो चाहिँ माइलाले कुखुरा चाहिँ टुक्राउँदैछन् आज।
पाप गर्नु नहुने बिहान बिहानै।
भाउजू कुखुरा त होइ तलै बनाउने नि त्यो के यहीँ बनाउने नि हो?
होइन, उहीँ भेच्दै कालर बनाउला नि।
ए अँ वहीँ नाइ रहेछ क्या जाने।
बनाउँछु दिनेशले एकैछिन भर्ला नि, भोटै गर्छ।
ल है त, यो चाहिँ हाम्रो माइतको चाहिँ गोठ रहेको छ। यहाँ भैँसीहरू पनि छन्, दुना भैँसी छन् होइन। है है है, होइन चाहिँ अर्ग्यानिक चाहिँ जनावर हुन्। र यतिखेर चाहिँ बिहानको यस्तै 7, 7:30 को समय रहेको छ। र आज चाहिँ भाइटिकाको दिन, कार्तिक 6 गते। र हाम्रो यहाँ माइला सालाले चाहिँ लोकल भाले टोक्राउँदैछन्।
घोडा दुखेछ क्या एउटा मेरो आज घोडा दुखेछ, यसलाई लुगा भिजाएर राख्छु अनि यहीँ पानी धुपेन भन्नु भएन, लुगा छ नि यहीँ धुपेन।
जाने हो पर
बोलाएको थियो क्या त?
देखेको
ए तिमी पनि जाने हो?
रक्सी चाहिँ छ
अँ जाऊँ ल, पहिला यो भ्याउ हुन्छ, जाऊँ जाऊँ ल।
म यो काटिदिन्छु त्यहाँ जानु।
र अब हामी एकछिन अझै हाम्रो चाहिँ फाटा गरेर चाहिँ जाँदैछौँ फेरि। हाम्रो माइला सालाको यहाँ ड्युटी एकछिन मासु चाहिँ पोलपाल गर्ने, काट्ने, टुक्राउने काम भेनासालाले चाहिँ गर्नु भनेको। म चाहिँ अलिकति उतै भुलेँ, फेरि पदम छोराको घरतिर गएको थिएँ। आउँदा त सालाले चाहिँ ट्याकटुक बनाएर भ्याउन लागेको अवस्था है त। हाम्रो पदम छोरा
ए यहाँ त मिल्ने
ए बुढीहरूको यो पहिलाको जमानाको धारा हो, तिम्रो जमानाको धारा हो यो। यही त कपडा धोला नि तिमीले पहिला पहिला।
हामीले यहीँ नुहाउँथ्यौँ त्यस्तै झरेर यो अलि अर्को घर हामी त पहिला लाउँथ्यो सुरुवाल पुरा ऊ भएको यिनी
ए ए ल ल धौ त्यहाँ।
रोटी हाल्दाखेरि
अँ सुरुवाल मात्रै
आटाहरू पढाउनु खाइदिन धेरै नखाऊ त्यहाँ बिहान बिहान म भने अलि जाएको आएर बसेर खाने हो।
यति थोरै खाएको। ल ल ल ल।
यसलाई पनि धुन्छु, अर्को पर्छ, अर्को ओर्नु पर्छ
यो चाहिँ माइतको गोठ, भैँसी गोठ
धोएर फालिहाल्नु।
त्यसमा त घर ढुर्गुलाई छोडेर आएको त्यसमा।
चाहिँ हाम्रो मामा बस्नुभएको छ। हो र ल है त यहाँ बुढी माले चाहिँ
पदमलाई आउने टिका लगाउनु कान्छामा नि के के गर्न होला नि कान्छामा।
ए ल यहाँ पहिला मिल्थ्यो के अरे पावर हाउस थियो, छ अझ छ अझ नि।
छैन छैन,
ए हो र, यो हटाइदिए।
यी आँटो पर गइरहेको थियो, कस्तो आँट थियो
अँ तर 2-4 वर्ष त चल्यो कि कुरा।
त्यस्तो त पाइन्न कहिले। 8-9 वर्ष युज गर्ने
ए चलेको थियो।
धेरै राम्रो,
अँ ए को आयो?
धेरै आँट थियो नि।
अँ ल है त यो चाहिँ बिसना माइतको चाहिँ आँगन।
2 रुपियाँ एउटा बुला बराबरको 2 रुपियाँ तिर्छिन्छ,
अँ अँ
2 रुपियाँ भन्ने त कहाँ।
यो चाहिँ अर्ग्यानिक चाहिँ मटर भट्ट हो। चाहिँ कान्छा मामा घरतिर चाहिँ आएको छु म।
ओ मामा,
ए धार सर हालिरहेछन्।
ओ मामा के गर्नु लाउनु भएको छ र?
ए मामा नमस्ते, सन्चै हुनुहुन्छ?
कहाँ गएर आउनु र? सन्चै ठिकै। हजुरहरू नचिनेर चिनाइदिनु ल्याएको छ त।
अँ सन्चै छौँ। कान्छा मामा
ए हो र,
चिन्दैन मान्छे भन्दाले।
ए नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै हौ?
सन्चै छौँ।
मोटा हौ है।
मोटा छु
यहाँ नचिनेर चिनाइदिन ल्याएको, नचिनेर
के भन्यौ? कहाँबाट खिचे हौ भाइ?
होइन, खिच्न पऱ्यो त।
हो का नानी, बोम नखिच,
ल यहाँ चाहिँ हाम्रो दिदीले भान्सा गर्दै।
यता हेर्नुहोस् अरे।
बोम म त हेर्दैन,
होइन तास न तास फोटो हाम्रो
यसरी खिच।
हजुर हजुर
आमाले, आमाको फोटै छैन, भएको त छ,
कान सुन्दैन भाइ।
ए हजुर अँ कहाँ कान्छ
पोल्ट्री छ बाजेको।
कुन बोलेको मन पर्दैन।
नटास क्या नटास भन्थ्यो होला।
आँखा देखेको हुन्छ कि भाइ,
पहिला क्यामेराको चलन पनि थिएन, अहिले त भान्जाले त भिडियो चाहिँ गर्नु
हो। ए
आँखा नदेख्ने भएको
आजभोलि छोड्नु हो क्या, भिडियोले गराउँछ फेरि घरिघरि भिडियो भएछ।
कान मामाले सुन्ने, आँखा नदेख्ने भयो भने ढौन्थ्यो भाइ। आँखा देख्छ,
आउनु के भन्नु
हुन्छ हुन्छ हुन्छ।
कान सुन्दैन।
ए कान सुन्नु क्या?
ल त साँच्चै गर्नु पर्यो भाइ।
ल चिया बनाऊ चिया।
चिया खान्छौ र?
ओहो दुधको
चिया
खाएका
राम्रोसँग चिया बनाइदेऊ त।
खाएको क्या?
खाने हो भाइ।
खाएर आएको, तल गएर खाएको, भर्खर खाएर
खाएर आएको त्यही भएर म तल फेरि पदम कहाँ गएँ, त्यहाँ गएर फेरि चिया खाएर आएको नि।
ए हो र। ए बेलुकी राति आउनुभएछ,
हजुर हजुर
उता खाएका बहिनी त्यहाँ खाइदिन्छ।
हामी सुत्ने गरेर 5 बजी सुत्छौँ हामी चाहिँ।
हजुर हजुर।
भन्दा
चिया खानुहोस् हजुरहरूले, हामीले चिया
जाऊ गिला
चिया खाने हो चिया
त्यो पनि खाएको मैले।
गिला त
अहिले खाम्ला, अहिले खाम्ला।
ए हो
भर्खरै
कता कता हिँड्नु लाग्नु
गिला हाल्यो त
हजुर होइन हिँडेको छैन, अब एकछिनपछि फाटो जान्छ माइला र म फेरि।
घुम्न त पऱ्यो डुल्न पऱ्यो।
ओइ गिला हाल्यौ त
मैले त खान्न क्या,
खानुहोस् क्या चिया। चिया ए हो र।
मैले त रोकिसकेको हिजो पदम कहाँ गएर लिएको थिएँ,
रोस्या मम्मी
ए हजुर हजुर
पराएर लिएको थिएँ। भान्जाले आउनुहुन्छ पर छ रक्सी भन्दै ठुल्दाइले, त्यही भएर लिएर
हजुर हजुर।
हेर गिला हाल्यो भने
राखेको छु खाम्ला अहिले। पदम साइलो बा भन्नुहुन्छ
पर ए होइन दाइ हुन्, पदम दाइ पनि।
हटिएको ए दाइ उहाँ नि आउनुहुन्छ। टिका त लाउने हो कहाँ, हाम्रो सबैले लागेछन्, हामी टिका लगाइएन दसैँमा।
ल ल ल। के दाइहरू यहीँ हो कि आउने, कहाँ आउने फेरि?
यहीँ आउनुहुन्छ अहिले आउनुहुन्छ 9 बजीतिर 10 बजीतिर आउनुहुन्छ दाइ पनि।
ए ल त्यसो भए दाइहरूसँग भेट हुने भयो आज पदम दाइसँग। हजुर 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 हजुर।
त्यही त बेलुकी राति पो आउनुभयो होला।
होइन उज्यालेमा आएको थियौँ, उज्यालेमा आएको थियौँ तर यहाँ यता।
हजुर
खान्न भन्छ भाइ। हाम्रो चा खान्न,
हजुर अँ ल ल
दबाई दबाई खानु थोरै।
हाम्रो चा किन्न लाग्छ।
ल ल ल ल खानु।
लु यति खाऊ।
हजुर
माइला सन्चै खान्,
सन्चै हुनुहुन्छ? ल ल सन्चै छ।
बहिनी सन्चै खा। नाति कहाँ कहाँ खाम यहाँ थियो।
ल ल है त यो चाहिँ विश्वनाथ चाहिँ माइत को वरिपरिको यो दृश्य हो। चाहिँ दुईवटा चाहिँ घर रहेको छ, यता कान्छा मामा, यता चाहिँ जेठा मामा, जेठा मामा मेरो मामा। यता माथि चाहिँ उचुकाको धुरी रानीवन। यता माथि चाहिँ मजाले चाहिँ सिमी चाहिँ लौरे सिमी तगडा तरिकाले चाहिँ फलेको छ, राम्रो चाहिँ दाना चाहिँ हालेको रहेछ सिमीले। यो चाहिँ डल्ले खुर्सानी, यो चाहिँ एकदम स्वास्थ्यको लागि एकदम बेसरी राम्रो चाहिँ खुर्सानी रोपेको छ।
बाटो
ए
जान्दैन गर।
त्यस्तो नि क्या भेनासाला भन्ने चाहिँ मान्थेँ हिजो उसले सेनाले क्या के अरे पारिपाखा चाहिँ मजाले घाम लागेको छ है त। रिगा डाँडा, उपल्छिस, रिस्मी, नौले यहाँको चाहिँ एकदम प्रख्यात ठाउँ गाउँ रहेको छ यो।
यो अझै धेरै ठाउँ जानुपर्ने थियो त।
ल है त यतिखेर चाहिँ फाटा घरमा चाहिँ आएको छु।
आज होइन र भोलि कता र भन्छ अझ।
अनि नडकिनु म त दसैँको अर्को दिन ए तिहारको अर्को दिन हिँड्ने भनेको नि खास त भोलि हिँड्ने हो नि म त।
ए का
बस बस आएको बेलामा
हाम्रो चाहिँ किरण छोरो पनि यहाँ ठ्याक्क चान्सले चाहिँ फेला परेको छ।
तल पनि स्याहार्यो।
कति वर्षमा फेला भयो हामी अङ्कलहरू?
पहिला बाजाहरू
20 वर्षै भयो त्यो।
धेरै भयो नि
एकचोटि गाउँमा आउनु बेला भेट भएको थियो।
भयो
पहिले विजय अङ्कलले बिहा नगर्दै भेट भएको।
जेठोलाई
होइन, मसँग त भेट भएनस्। म 2001मा निस्केपछि तिम्रो कसैसँग भेट भएन। सुन्दै के अरे
होइन एकचोटि त्यो माथि केमा त आउनुभएको थियो क्या त्यतिखेर तपाईँ?
के माथि सोमेलाई होला, सिरान सोमेहरूसँग भेट भयो कि बरु?
हो कि बा?
24-25 वर्ष भयो अरे।
हो।
मलाई ल्याइदिनु भयो सुर्ती पाइयो।
ओके यसमा हालिसक्यो क्या, हेर त।
यो पोका हो।
त्यो कतातिर हाल्दै है
भेना के अरे हजुरले हाल्नुभएको थियो केटाकेटीको फोटो का अस्ति को को चिना भन्ने का केटाकेटीको का पुरानो रे को को थियो है, मैले पुरानोलाई त चिनेँ।
कहिले?
ए साना केटाहरू
हाम्रो डेरा को र अर्को के हो हजुर औषधि
ठुलो आमाको मेरो औषधि नै मेरो गोटी हो यो चरा यसो खसाल्न पाए हुन्थ्यो भनेर।
खानुहोस् टाट्टै
ल ल ल,
त्यो लेजरवालाहरू दाइ, लेजरवालाहरू
खाएको त त्यो भुट्ने
लेजर फिट हुन्छ क्या यसमा,
हुन्छ हुन्छ।
फिट हुन्छ।
मैले नि एउटा मगाउनु पर्ला।
मकै कहाँ आउँछ क्या?
ओहो, मासु रक्सी खायो भने त म गर्व
मार्नु भएको छ के केही
होइन रक्सी होइन।
होइन, मैले त चरा त मार्दैन, तर यहाँ चाहिँ कसैले अब म खान्छु मार्दै भनेर मार्ने हो, मैले खान्न क्या, त्यही भएर मार्दैन क्या।
मासु त खानु।
परे आउँछ कि अन्त निकै यहाँ भनेको त फलामको गोटी सानो यत्रो।
पऱ्यो। यसमा त त्यही जो लाग्ने, अरू त त्यत्रो छ त्यो बल्ल फिता, अनि तर
ए यो बाँदर दर्शन निकै उपयुक्त छ भन्ने।
खतरा हान्छ
खानेबाट आएको र
यो हो यसको हो दाइ टार्गेट, यो हो टार्गेट।
यस्तो 90वालामा हान्ने भने 90 हान्दा त्यसमा हेर्ने हो, तर खुब मिलाउनु पर्छ फेरि त लाग्दैन, फेरि उही दायाँ बायाँ लाग्छ।
हाम्रो त यस्तरी हान्छ होइन।
यस 100% मिलाएर चाहिँ नातेर हान्नुपर्छ।
भन्नाले त्यो पालबाटै सिस्ले हो नि। त्यो त्यहाँ टार्गेट कस्तो
हजुर ऊ पनि छ क्या, यसमा त लाइट पनि छ क्या महिला।
ल यता यो फाटा गर्न चाहिँ आएको छौँ है त।
बाँदर दर्शनलाई लाइटले पनि तर्सायो।
ए
नास्ता आएको छ, आज नास्ता चाहिँ खानुपर्छ।
पट्ट फुटाल्छ
त्यो त नजिकबाट कति सर्ट हानेर फुटेकोलाई राखेको।
जेठो खानुहुन्छ?
मेरो बाले खानु न
छोडेको?
खानु न बिरामी भएदेखि।
ए त्यही त नि क्या।
खै त ल्याउनु त।
ए बिहादेखि छोड्नुभयो का।
ए ल ल ल, हाम्रो जेठोबा चाहिँ बस्नुभएको छ।
कुखुराले पलत पलत पाएको छैन अहिले त
चाहिँ हामी यतिखेर फाटा घरमा छौँ है त।
घर पनि छैन। त्यही त कुखुरा हाने भएको टाइम टाइम
ल यसो हाम्रो चाहिँ फाटा घरको चाहिँ किचन रहेको छ है त।
किन यो त छेडिहाल्छ कुखुरा।
रोटी हालिदिन्छु है माइतलाई कमाउला भयो।
रोटी तिम्रो फेरि भाटी टिका लगाएर आउँछौ त्योबाट?
हामी टिका लाउनु जान्छौँ,
आएको डेली भिडियो खिच्ने हो, यताउता भ्याउनु नपर्ने छैन क्या, त्यही भएर क्या।
उठीदेखि आउँछौँ।
हुन्छ ल है त, यो चाहिँ हाम्रो फाटा घरको किचन घर रहेको छ।
मासु खाने र मासु
र म अब चाहिँ
माइत कुरो हो, माइत कुरो झिन्न त फुरिन।
ए खै झिन्नु त अझ सुरु गरेर छैन क्या कुनै हिजो भ्याइ हाल्थ्यो झा फुरा थियो ए बल्ल।
भर्खर फ्राई गर्न थाले।
ए हाम्रो किरण छोरो पनि यसलाई त लगभग 22-23 वर्षमा बल्ल चाहिँ देख्न पाएको छु। ठ्याक्कै चाहिँ चानसले चाहिँ आएको रहेछ छुट्टी।
कहाँबाट यत्नाको उसले यो टार्गेटबाट हानेर कस्तो ठोक्ने त्यो फेरि।
ल यत्र मसिनो यिनीहरू 11-12 वर्षमा देखेको, अब अहिले चाहिँ
त्यही हो कि त्यही पाल हामीले त यसरी हान्दैन कि यस्तरी हान्छ क्या माइला।
बुढो भयो।
लाफे तन्दरी बहन गरेर अब ल देख्न
यस्तो
त्यस्तरी त्यो पाल, त्यो पालबाट
पाए चाहिँ खुसी चाहिँ लागेको छ।
मलाई पनि धेरै धेरै खुसी लाग्यो आज अङ्कललाई भेट्न पाएर,
ट्राई गर नि एउटा उता ऊ त्यतातिर गएर हान त,
ल ल ल ल ल,
तिहारको मौका। अब भैलो खेल्नुपर्छ अङ्कलसँग।
एउटा गोटी हान न,
आज कहाँ, आज गाउँमै हो?
न एउटा बोतल सोतल राखेर हान्नु त।
आज गाउँमा होइन, काँडेबास हुन्छ गाउँमा मेरो।
ए बजारमा हो? जाऊँ ल क्या, एकछिनमा सामेल भइदिउँ ल,
हजुर।
सामेल भइदिउँ ल एकछिन।
होइन
ल चाहिँ फाटा घर आएको छु र अब यसो म चाहिँ नास्तातिर लागेँ त। नमस्कार। ल है त, आज चाहिँ 2082 चाहिँ कार्तिक 6 गते भाइटिकाको दिन।
म देखाइदिन्छु,
अब यहाँ चाहिँ अब तयारी हुँदैछ। अब
देखाउनु भयो नि
खानपिनको तयारी पनि चाहिँ हुँदैछ।
रोटी।
अब टिका भाइ टीका पनि अब यहाँ बहिनीहरूले चाहिँ लगाइदिने हो, दाइहरूलाई भाइहरूलाई। अब यहाँ सब तयारी हुँदैछ।
यसलाई भिडियोमा देखाउनु पर्यो नि।
ए ए
ए झिनुवा पराउन पापड झिनुवा।
ल ल है त, अब चाहिँ दाइ भाइलाई चाहिँ खुवाउनको लागि सब
बाजेलाई रस मासु राखेर झोल हालेर चाहिँ बाहिर खानु भात पाक्दैछ।
ए यो स्याउ थालमा हाल काली, यसलाई उबाउनु पर्छ अहिले।
रेडी पोजिसनमा छ। अब यो चाहिँ हाम्रो
ए मैले यो त हालेँ नै, झोलमा हाल्नुपर्छ।
जेठानहरूको चाहिँ बाटो चाहिँ हेर्दैछौँ हामीले।
यहाँ छ भाइ।
ए
मासु उता खानु अहिले
मुला ल्याऊ र
पराउनु चाहिँ क्या,
यो बास्ना आएको
पराउनुको भएर। ए पापड हो क्या, मैले पुरानो यहाँ त्यही हो क्या बासना अँ क्या।
ठ्याक्कै मुसला के अरे मुलाको
ए हो कि यहाँ अरू मैले यो ठेकाको होइन होला।
उसलाई मामालाई खान दिन्छ। ए ल
बाजेलाई अझ झोल र मासु लड्यो अलिकति तातो खाना झोल झोल पिना त्यो मसला हालिदिनु पऱ्यो, मिट मसला।
पापडको कत्रो गन्ध आएको मुलाले।
ल है त, यो चाहिँ आफ्नो माइतको सबभन्दा ठुलो छोरी नि। अब चाहिँ यिनलाई चाहिँ टीका लगाइदिने अरे दाइ भाइले।
ओर्सिन्छ कहिले बाना।
सबै तयारी भइसकेको छ। अब हाम्रो चाहिँ जेठान चाहिँ आउँदै हुनुहुन्छ, अब सालाहरू आउँदै हुनुहुन्छ। अब त्यही तयारीमा छौँ। यो चाहिँ अर्ग्यानिक अचार चाहिँ बनाउँदै हुनुहुन्छ माइली बहिनीले। उनीहरू भ्यायो सबै। ए हाम्रो बदने टाठी छन् सबै झ्यापझुप जम्मै।
ल भान्दालाई पनि दियो है रक्सी मासु खानु दियो त्यहाँ।
ए खाँदै हिँड्दैछु मामाले त आज 4-5 पुऱ्याइसकेको गिलास त
रकेट 2, खाँटे 2, 4 मोटे
भयो।
नुन लागेको छ बा झोलमा।
ल है त, बाफ्रे बाहिर यति मिठो चाहिँ मौसम रहेको छ। यो चाहिँ हाम्रो माइत हो, बुढीको चाहिँ जन्मे घर। यिनीहरू चाहिँ पहिलेदेखि एकदम प्रशस्तै पानी भएको ठाउँमा। यो चाहिँ हामी जाँदा पनि यस्तै पानी बग्थ्यो, अहिलेसम्म पनि चाहिँ निरन्तर चाहिँ पानी बगिरहेको छ।
मरेको दिन त
उसले मरेको अन्त
ल अब चाहिँ भाइ टीका चाहिँ सुरु हुन लागेको छ र हाम्रो चाहिँ हाम्रो बधाई,
गाविसले घर बनाइदिएको, बिमारी भएर के पुरा इलाज गरे।
उसो भए त्यो बाटो खोलेपछि मरेको बुढा त
यसलाई चाहिँ हाम्रो बदनी नानी, हाम्रो बहिनीले चाहिँ दाइलाई चाहिँ
खोलेपछि मरेको
राणा बुढा
भाइ टीका
अलि अलि पछि
डोमिनी
लगाउँदैछन्।
राणाबाट त पछाडि हो।
पछि चाहिँ होला।
मरो, त्यहाँको कटनाको डोमिनी त्यसरी झारेका हुन्। राणा बुढा त्यही बाटो झारे, एउटा उता डाँडा परिवार ल्याएका हुन् भन्छ हो। त्यो
मरेका
रामजाली बुढो भएछन्।
आज बाबुले होइन टिका लाउने, तपाईँले होइन टिका लाउने,
खोइको देउरानी मरेको
उसका के भन्छ खुवाइदिने।
लगाइदिने मान्छे भएनन्।
लगाइदिने भएन खोइले,
ए मिठाई कता छ
जाऊ जाऊ निकाल बुढी ल्याउ त्यहाँ
ए हो र,
त्यस्तो हो।
माइती?
जानु
हामीलाई त अब साइलो बा मरेको दसैँ फालियो हुन्छ,
मिठाई त्यही भित्र फ्रिजमा।
त्यही त नि।
तिनीहरूलाई भयो। अब ऊ भएको खोइको देउरानी मरेको लाउनु भएन।
यति तेल लगाइदिए दाइलाई। ओपन गरेर राखिदिएँ।
साइलो बाको छोरीले ला भन्छ एउटा बाजेको नाति उनी मरेका हुन्, माइलो बाजेको नाति हामी हो।
तेल खाइसक्यो।
स्वामी बाबु अरे
कहिले बहिनीले खाएको को
साइलो बा मरेको क्या
ठ्याक्कै होइन नि त।
बुढो माइलाको बुढी हो क्या हाम्रो
तिनीहरूले फेरि टिका लाउनु जान्छ नि त फेरि किन भन्दाखेरि गयो नि
कहाँ
यो पनि यहाँ उभाउने यसो टिका लगाउने।
कहाँ जानु भगवत यहाँ आएर हामीलाई
ल
यहाँ राख रोटीहरू ल्याऊ भनेको पनि माइतीलाई
टिका लाउनु तिमीलाई
होइन खोइल त होला त नि,
भिनुवा रोटीहरू
रोटी ल्यायो, झिनुवा
तिनीहरू त लाउँदा होला त फेरि
रोटी पनि ल्याऊ ल्याऊ।
ल्यायो।
बुढी
त्यस्तो भएर
सुप्पा हालेर त्यहाँ देखान
त मेरो मोबाइल ल्याऊ त।
भाँडा बस्ने त
उहाँको
फुलबारीकै
ए ल बस बस बस।
50
हालेर ल्याऊ अलि फेरि भित्र लगेर ल्याएर बाहिर
खाल
तिनीहरू भिन्नै ज्यूका जेठाका
ए
चिल्लो लाउनु
बगालो तिनीहरू कान्छाको हाम्रो ज्यूरी होइन क्या जेठा बाबुले पालेको।
हाल्नु इस्टिमेटमा त्यहाँ त सरजाम त सबै आउनु पर्यो अरे यहाँ।
हाम्रो जिजूलाई।
3 महिनामा बाउ खाएको, 6 महिनामा आमा खाएको थिइन्।
स्टुडेन्टमा
जेठा बाउले त्यही फुलबारी काइँलाको बाजेले
यता मामाको चाहिँ
पैसा हालिदिने बडो सुन्दर लागेको।
पालेको। छुट्टीको बेलामा आफ्नो छोरासित औँसो लगाइदिन् बुढाले।
कुरै चाहिँ खर्च हुन्छ फेरि मामा सुनेर लाग्ने।
म साइनीको लागि छोरा भएँ, औँसोको लागि त म त भाइ हुँ जेठा बा भन्दाखेरि जा तँलाई पाले ताले हुर्काएँ ठुलो बनाएँ बिहा दान गरिदिएँ, मेरो नाममा बाजी प्रतिबाजी गर भन्छ नि बुढाले।
खानु त पर्ने यस्तै राखिदिन्छ होला। दाइले टोपी लाउने हो नि, त्यो भरिन्छ कि भरिन्छ
हो मैले त्यो गर्दिनँ,
त्यो पातलो भयो क्या अलिअलि
दाइले त उ लाउलान् भने।
होइन ठिकै हुन्छ,
तिम्रा छोरालाई खाना होस्। मैले
बाबु
गोलो लगाइदिनु भयो।
त्यो त्यस्तो तिम्रो नाममा बाजी प्रतिबाजी गर्दैन, पाल्यौ ताल्यौ हुर्काऊ ठुलो बनाऊ बिहादान गरिदियो भने हाम्रो छोरीले भनेको
गोलो हो क्या लाउने। कसको? त्यो बालले छेको क्या टिका लाउने ठाउँ अलि यसो गराई।
फुलबारी काइँलाको
अब हातले यसो गराउँदा एकैछिनले
यति सानो बाल नि त।
बाजेलाई भनेपछि तिनी जाँठा चिनी उनीहरू हाम्रो जुलका त्यहाँ झन्डी घर
पहिला त
बजा बजा पुगेछ, बजा ल ल
अलिपट्ट त्यसको छौँ दिएर छाडेको तिनवटा गएर 18 मुल धान हुन्छ ल ढुङ्गे ढुङ्गा गोठ्छन् त्यो जुलकान
म त आउने बेला भयो आउँदैन त्यो हल्का पातलो भयो क्या त्यो पिठो काली।
अब दाइ हामी तिन भाइलाई एकचोटि लस्कर बसेर लगाइदिन्छु भन्नु के
जुलले दिएर छाडेको।
उसले खान्छ र जित्छु त्यही
तल्लो गोपाल घरमा त्यो लामो गरा ठुलो गरा
भेन हाले
मलाई नि खान्छ भने त हेर्छु त्यो।
लामो लगाइदिइस् कि गोलो लगाइदिन्छु।
गाँडेको 200मा दिएको, तल्लो फेरि हाम्रै बगालको अरे। त्यस्तो जम्मै उ गरेको काट्यो।
पिरो हुन्छ अचार त।
यस्तो गराउने पैसा त देखाउने लाग्यो।
पैसा त दिदी बेला अहिले छुट्टी कुरो भएको त्यो भर्खरै कहाँ देखाउने।
अचार बखाने पिरो
अब के गर्ने त?
पैसा नि पिरो हुन्छ।
ल ल यहाँ सिकाइदियो त भन्नुलाई के के गर्नु।
सातो रङको टिकाको प्रक्रिया पुग्यो त्यहाँ।
बुढी यहाँ टिका लगाएर भ्या, अब के के गर्नुपर्ने? माला लगाइदियो पहिला।
माला लगाइदिने, त्यहाँदेखि दाइलाई केही ल्याइदियो दिने।
टोपी लावा
ए वा त माला लगाइदियो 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 लगाइदेऊ, अब टोपी लगाइदेऊ।
के छ दाइलाई ल्याइदिएको त?
विक्रम आएन करे।
अब त मिठाई खुवाइदिनु होला फेरि।
अहिले पर्खी अझ यहाँ के अरे त्यसलाई दिने उता त्यो चिउरीको पाता हाले
भाइको यो भाइको है, भाइमा पान्नु खाने
खुब गोरालाई यो सानोमा। अब हामी तिन भाइको ठुलो फरक र भाग
रोटी भने
अब त्यसलाई बहिनीले दिनुपर्ने प्रक्रिया पुऱ्याउने होला के अरे।
ए ठुलो हालेर फेरि अहिले गरे हुन्छ त।
फेरि फिर्ता गर्ने
अब त्यही गरे हुन्छ त।
ए अलि राख्ने त माइला अलि राखा भने ठिकै, यो अलि फेरि
रोटी
ए त्यही सानो गरेलाई
अलि ल्याउनु भाउजू के ल्याउनु रक्सी त
अहिले त्यो छोराले फेरि हाम्रो
रक्सी थप्ने त
एउटा स्याउ हालिदिनु पऱ्यो त्यसको भएको क्या यो।
बिपी हालिसकेको फ्याँकेको नि
त्यो कन्ट्रोल गर्ने आफूले लगाइ।
एउटा मिठाई खुवाइदिनु दाइलाई।
खुवाइदियो खुवाइदियो।
माला लगाइसक्यो त्यसले।
यति दुई
हजुर एउटा मिठाई खुवाइदिएँ।
अब यो चाहिँ दाइलाई
यो दिने, त्यहाँदेखि ऊ टोपी सोपी ल्याइदिनुहोस्, लुगा दिए
लुगा देखामा
ल
झिन्नु हालिदिनु मलाई एउटा राम्रो दिन्छ।
ओह्राइदियो क्या मामालाई।
हजुर यहाँ अलि लिएर राख्नु त यहाँ अलि सुको भोलि राम्रो दिन्छ त।
लिएर भर त सुको
बहिनीलाई पैसा दिएर ढो गर्ने।
ल अब चाहिँ अब जुनियरबाट चाहिँ सुरु भएको छ है त टिक्का टालो
एकछिन।
भाइ टीका चाहिँ जुनियरबाट सुरु भएको छ। अब चाहिँ छोरापट्टिको चाहिँ सुरु भएको छ।
दिनभरि बहिनीलाई ढोगन लगाउनु पर्यो।
अब बाबापट्टिको सुरु हुँदैछ।
हजुर झिन्नु अलि लेट माइला गएर जान्छ अनि यहाँ फरक नराख अहिले झिकेर भनेको।
ए बडा रामदारी बुढो बुढो म त छ त्यो बुढो
झिनिया पराउन कालो त्यही नि।
लाइन त आएकै छैन नि त।
यता लग भिडियो
खानु भएन के र?
हाँ?
यता फर्काएको माइलाले त्यहाँ राख्नु।
खानु आनन्दसँग।
ए
अहिलेको तिहार चाहिँ हाम्रो
त्यही भनेको झन् आफू कता कता भयो भयो अब आउनु म त अब
खास तिहार होला जस्तो चाहिँ अहिले।
झकास गराउनु भनेको झन् दाइ कहाँ होला बाख्रा चराउने छु भन्छु अब।
आउँछ
मेरो बहिनी टिका लाउन आएन भनेको मान्छे।
त्यो त बल्लै हो कि लागेको बिहा भएदेखि?
बल्ल टोकर कहाँ लगाइदिनु, अब धेरै बहिनीहरू छन् कहाँ यहीँ लगाइदिन्छ के
यहाँ गाउँमा आउँदा पनि लगाइदिनु र तिमीले पहिला, यहाँ गाउँमा आउँदा पनि लगाइदिनु र।
पहिले एक फेर लगाइयो कि न भो लगाइएको नि क्या नि त।
म विदेश हुँदा लगाइदिनु र भन्छ।
यहाँ आउँदा ला
जानु भएन भेना, विदेश जानु भएन नि त।
को म
अका
होइन घर आइदिए 9 वर्ष के हो साउदी उहीँ गएपछि त मधेस गएपछि।
बसेका 8-9 वर्ष।
ए ए उहाँ गएपछि होला त्यसरी।
ल केमा रोकियो यिनीहरूको फेरि ऊ?
हेलो।
भएन र।
भयो का?
मम्मीले फोटो खिच्ने अरे क्या त्यहाँ।
ए खिच्ने
ए ल ल त्यही त यहाँ।
आउको फोटो खिच्नु मैले तिम्रो उस मोबाइलबाट छिटो। हेलो।
ल यहाँ चाहिँ बहिनीले दाइलाई चाहिँ टिक्का लगाएर चाहिँ टिक्का चाहिँ समापन भएको छ।
ए टिका लाउनु राख त। ल ल ल लाउनु राख।
मलाई फोन हान्छ नि। कसले?
माथि होला। भाउजूको बत्ती आउँछन्
आज हामी
ल है त।
आउँछन्।
चाहिँ म 52 वर्ष बहिनी हो नि त, कति भयो? 3 वर्ष 49 वर्ष होइन लमसममा।
49।
यो पहिलो हाम्रो टिका लाउने भेट हो। ए त बहिनीहरू यहाँ थियो बा होइन,
अँ धेरै बहिनी भएपछि अब यहीँ लगाइदियो भने चाहिँ उत्तरपट्टि आउने भनेर क्या।
त्यो पनि आउनु ल बहिनी। अब बिहा गरेकोलाई टिका लाउने भन्थ्यो होइन बुढाहरूले नि त। हाम्रो तिनवटा बहिनी, दुईवटा बहिनी त अझै छ नि त हो नि त बिहा नगरेको, त्यसरी भयो होला क्या। त्यो माइलीलाई चाहिँ सानो माइलीलाई
बिहा भएदेखि पहिलोचोटि लगाएको भन्दैछ नि त, हो कि पहिलोचोटि
यो पहिलोचोटि हो त। म 52 वर्ष भयो होइन, बहिनी चाहिँ 49 वर्ष चाहन्छ लाग्यो होला, पहिलो वर्ष चाहिँ।
हजुर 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 पहिलो वर्ष। ल है त 2082 सालको
दाइ कति साल हो अरे दाइ?
म कति
32 क्या 28।
भइदियो 29 हो कि 30 हो दाइ?
29को हो म त, 29-30को हो।
2082 सालको चाहिँ भाइ टीकाको
किस्ने बा
बाले झुकेर अस्ति एक बेला यहाँ सुतेर कुरा गर्दाखेरि
यो उपलक्ष्यमा
भेष दाइ चाहिँ नि
त 30 साल हेस् भनेको क्या, त्यही भएर ओहो मभन्दा जेठो चाहिँ भन्छन् कि भेना फेरि।
32 हो बहिनी तिमी हो नि त, 32-33 हो।
32 या 33 हो क्या, 33 हो।
म 29को हो, म 30को हो जाने नागरिकता म त्यति बढेको हो। राम्रो हो नि त। यो पार्टी नि त दुईवटा भाइ त जापानमा हल लेख्यो नि त, नमाइले फेरि राम्रो ऊ राख्यो त्यसले।
के हो अरे यो अगरबत्ती अडियो नै मैले।
है
होइन त
ए यसो गरौँ क्या बैठी त यहाँ।
एकै ठाउँ राखे हुन्न र
एउटा त बुढी त उसमा सेपमा गाडो, सेपमा गाडो।
यो एउटा स्याउमा ट्याक्क
त्यही कारण नानी ल भयो टिका लगायो हुन्छ ल।
जेठान आउनुभयो, हामी चाहिँ जेठानको कुराइमा थियो र अब चाहिँ टीका सुरु हुँदैछ है त।
घामको पर्खाइमा
दुईवटा भाइ जापान।
मैले घोडा टेकेर गर्ने होइन यसो गर्छु क्या।
हुन्छ हुन्छ, म आउँदै
घुमाउनै पर्छ र है।
होइन हजुरहरू त बस्नु त्यहाँ,
ल
भाइहरूलाई दाइहरूलाई फेरि गर्दा त यहाँ गर्नु पऱ्यो नि।
पर्दैन। उनको दीर्घायु कामना गर्छ नि त, भोकै बसेर बहिनी नि त।
कालो कालो नजर
ल ल
ल्याउने हुन्छ। माइतीलाई राम्रो सदस्य हो नि त। ल
अब के गर्ने त? टिका लाउँछ होला नि।
अब टीका सुरु गरिदेऊ
अब टिका लाउने दाइको हो नि त,
कालीले यसरी लगाइदियो के दाइलाई?
तेल लगाइदिने होइन,
ओहो तिम्रो हातले
ए तेल खै लेखेन कि भयो
तेल लगाइदिने
तेल परेर
पर्दैन तेल।
अलि लगाइदिने गर्ने हो।
पर्दैन क्या यहाँ दाइको यहाँ पसिना आयो। ल ल फर्स्ट
कालीले यस्तो गरेर म त यसो हातले लगाइदिन्छु।
हातले लगाइदिनुहोस् त।
एकदमै लैजाने जाऊ नि त।
तर एउटा त साइले हजुर
सेतो
होइन यसले त नदीको आयो, यसले त मैदा धेरै हाल्छ,
सेतो
रातो भयो।
मैदा त हाले, चामल हाल्ने कुरो मैदा हालेको हो र,
त्यो हुन्छ क्या टाँस्ने त
हुन्छ कि के टाँसिए भएको?
मैदाहरू हाल्ने।
टाँस्ने दाइलाई हो नि त, भित्र
ल ल गोलो लगाइदियो भयो नि दाइ।
अब हुन्छ क्या, अडिनु पऱ्यो नि त।
हात टाँस्ने
ए
ए भयो क्या, भयो भयो।
साथी हो नि त। त्यो चाहिँ यहाँ मान्छे नाटक नि त, हाम्रो दाइ भाइको माया हो नि त, दाइ बहिनीको माया
हजुर ल बस बस
खालि रुमाल ल्याउँदा फुपूले हात पुस्ने
पहिला गोलो गाइदियो सबैलाई,
ल
हुन्छ भन्छ, टाँस्दा टाँस्दै नि त हुन्छ क्या।
खालि
धेरै बढाइदियो कि यसले।
रुमाल चाहियो।
एउटा न एउटा उसा भिजार्ने न यति चामलको पिठो आयो छ्याप्प भयो नि।
होइन चामल त चामलै हो, यसले गिलो भयो भने
चामल गयो
यति मात्रै सरल यो त
त्यसले होइन, यसले गोलो गाइदियो क्या।
भर्खर मैदा खा भर्खर मैदा
यहाँ त पसिना नै झरेर होइन त, म त
पसेना।
भयो भयो, पहिला सबैलाई यस्तै लगाइदिन्छु सेतो त्यहाँ
हजुर हजुर
माथिबाट आएको नि त, पसिना झन् राम्रो।
कपडाले दिए हात पुस्ने
ल ल माइला ल
सबैलाई खै रातो हो क्या, धेरै हालिदियो क्या त्यसले।
ल माइकल माइकलले भन्छ कि माइला नै।
ल है त
सबैले माइकल भन्ने चिन्छन् क्या माइलालाई त।
चाहिँ ठुलो दाइलाई लगाइदिनु भयो त्यहाँबाट अब माइला
माइकल ज्याक्सनको ऊ राखेर कि यसले फोटो।
यो त हिरो हो, हिरो यो त माइलो चाहिँ हिरो, यो हिरो क्या।
बस्छ।
साइलीबारी
हात सिधै गर।
साइला साइलीबारी
पानी हाल्नु।
हो यसको भाग्य रहेछ।
भागे हुन्छ अरे।
अहिले उ गर्छु है पछि।
मिल्छ मिल्छ मिल्छ।
कालीले त्यो चामलको हाल्यो भने गर्छु उ गराइदियो अलि।
त्यति दाढी फाल्यो भने
दाइको त भयो।
त्यो महिना भएर चामलको भात चट्ट छुट्टो गरे।
बस बस बस।
अहिले गोरेलाई त भएको थियो नि, यसले गिलो धेरै गिलो गरायो भने त।
पछिबाट यतिकिन पिठो ठाउँको
चामलको खर्च चट्ट छुट्टो गरे।
सानो अझ डेली गाह्रो हुन्छ नि त।
यता आइदिनु न, यो यहाँ लगाएको यता नि।
लक्काइ हो।
ठुलो बहिनीले हामीलाई चाहिँ 52 वर्ष, म 52 वर्ष भयो त्यसमा टिका लगाएको छ नि।
यसको ठ्याप्पै
यहाँ चाहिँ अब बिहा नभएको माइली बहिनीले कति वर्ष टिका लगायो,
मेरो त फेरि खर्च फेरि निधारै
हजुर।
अनि रिताले लायो, साइली बहिनीले पोहोरको
बस बस बस।
पोहोरको वर्ष हो।
2 वर्ष
ए
ठुलो बहिनीलाई अहिले जुरो हो नि त बहिनी,
अब रुख म यो
हते हते त्यसरी।
हजुर
अहिले पल्लो जुरो हो नि त 52 वर्ष।
बल्ल जुरो क्या पोहोर नि आउँछु भनेको पोहोर के के भयो भयो क्या सेनाल भयो यहीँ लगाइदिन्छ भन्ने कुरा भयो फेरि।
त्यही त पोहोर साइली बहिनी छ नि त, सेना छ नि त।
भो त्यहीँ लगाइदियो घटी दुःख पा उठ्न त अनि
हिरा बहिनी हो चाहिँ सेना होइन, हामीले मायाले आमाले राखेको सेना हो नि त। सेनाको नाम थुप्रिने हो फेरि, सेनाको नाम थुप्रिने हो।
खास हिरा
ल
सानसानोमा लाइफ हेरी फेरि के थुप्रै भन्छन्।
अब ज्वाइँको त लाइभे हो, थुप्री हो त।
हेरिसकेन अन्त सबले।
हामीले टिका लाउँछ साइली बहिनी, आज ठुलो बहिनी ठुलो हो नि त। मकजुरो अब उहाँको टाढा घर मधेसमा ठुलो आएको।
आउँदाखेरि नि मरिने कि बाँचिने भन्नु पर्ने टाढा। अस्ति एउटा जिप ठोकेर कस्तो भएको थियो हामी आउँदा।
त्यही त पर्ने भएको त हो नि त,
बुर्तिमाको जिपै छ
त्यही समस्या हो नि क्या टाढाबाट आउँदा।
समस्या भयो।
गाई।
जे भए पनि अब
ओहो
जिउनु हुन्न टिका लगाइरहेको कि बहिनी नि त। अब हाम्रो नि त म 52 वर्ष भयो, आज ठुलो बहिनीको हातबाट टिका म लाउँदैछु हो कि होइन केटी?
हो।
तिम्रो बिहा गरेको हो, भान्जा भान्जी ठुलो भयो, कता गयो गयो नि त। ए भान्जी त ठाउँमा पठाउनु हामीले पठायो नि त।
अहिले त्यो म पोखिदिन्छु क्या।
सुषमाइला आज राम्रो भएको क्या, कालो
भयो न राम्रो भयो।
गजब छ।
मान्छे त्यसै राम्रो हुन्छ, यो अझै राम्रो हुन्छ यो।
अहिले सबैलाई यो त्यहाँ ठुलो भयो क्या।
यही नि हुन्न क्या।
ठिकै छ।
ठिक छ।
लगाइदिएको मेसेज त त्यहीँबाट।
पोहोर सानले ठाडो लगाइदियो क्या हुन्छ सानले फेरि।
ल यतिखेर चाहिँ अब भाइ टीका सुरु भएको छ।
त्यस्तै हो,
ठाडो लाने हुन्छ को त।
बाहुनले लाउँछन् क्या खाडो त।
देवी फेरि टक्राएको बस्नु सक्यो, घुँडा टेकेको फेरि घुँडा दुख्छ।
बाहुनले भनेन क्या चाहिँ तिम्रो त घोडाको काम होइन नि त, तिमी उठे हुन्थ्यो अरे, म त धम्मै बसेँ नि त।
अँ होइन म पनि यसो गरेँ
हजुर त्यसरी लगाइदिएको
दिदीको घोडा त उठ्ने भनेको तँलाई
पर्दैन उठ्न त।
टिका थाप्ने मान्छे त धैर्य धारण गरेर बस्ने हो क्या।
आज त हो नि त, आज त देखेँ पहिला नि त हामीले पनि
बरु मेरो भेस्टा कस्तो भयो यता पछाडि फेरि।
मिलेछ।
राम्रो छ।
कालीले काठो सानो सानो गरेछ क्या यसले फेरि।
हुन्छ हुन्छ, टिका पुग्यो भयो।
के के भयो माइला ल है।
एउटा जनाउनु लगाइदिएको।
त झिलिमिली पुगेको
माइलाले त कमी नहोस् है फेरि, सबभन्दा चाहिँ बालाई उ गर्ने नि त, माइलाले उ गर्छ नि त।
अँ
म हामीलाई मलाई सानोलाई टिका कमी के हुन्न, माइलालाई त टिका त
त बाहिर दसैँ कहिले हुन्छ र भनेर आउने मात्रै होइन।
त्यही त भएको दसैँ हो नि त, आमाको झन् तिथि आउने हो नि त।
त्यही त,
हामी त यो त यहाँको राजा हो त,
हामी बाहिर बनका हौँ।
ल भयो भयो।
बनकै हो।
ल माइला नाकमा पसिदेऊ त।
नाका भर
सबै थोक भयो नि के भयो र।
पोयो पोयो पोयो
भयो होला।
अहिले टोपी लाउँदा त सलक्क देखिन्छ र माइला त।
आज त पुरै त नि अब दिदीले पनि पोसिदिनु पऱ्यो नि त, आफै पोस्याउनु होइन दाइ?
अँ होइन आन्टी बहिनी दियो क।
दिदी बस्ने नि आज।
आज दिदीले पोसिदिने।
खै यो विषयमा त मलाई केही थाहा।
दिदीको पनि च्याप्प सानो पातलो भयो यसको त।
यो भाइचाराको माया हो नि, यही हो नि त।
तेरो पहिले पातलो भयो होला क्या।
हामी 10 भाउना 10 भाइना छ, हामी चाहिँ सबै छौँ, 10 भाइ छ, ए 5 भाइ 5 बहिनी हो नि त,
हजुर
5 भाइ 5 बहिनी
सबै छौँ नि त। मैले अस्ति भन्थेँ यी आज चाहिँ सेतीले चाहिँ यहाँ म जेठो, सेती बहिनी मभन्दा मुनिको, अनि 5 भाइ हामी 5 बहिनी सबै सरल छ।
हजुर
आज हामीले टिका लाउँदैछ ठुलो बहिनीको हातबाट होइन, मस्तै वर्ष भयो होइन बहिनी।
हजुर।
भएको 30 वर्ष।
तिमीहरूले बिहा गरेर उतै मधेसतिर झऱ्यो गरे। अब यहाँ हामीले जाने त्यहाँ रिताको बिहा नभएको सानो कान्छीले हामीलाई टिका लगाइदिई थोपर्दै गऱ्यो, अनि यो हुन्न भनेको पोहोरको वर्ष चाहिँ
अँ क
उता रातो छ कि रातो लाग्यो।
उसले साइली बहिनीले
लगाइदिएको।
ए भयो छ त।
हिरा लगाइदिएको
त्यो जरी रहेको बाटो हातले हातले त धेरै जान्छ फेरि।
यसलाई हस् त हातले लगाइदिनुपर्छ क्या नि त।
के हो त?
आँखा पर्दै जान्छ फेरि।
ल भयो त
भयो होइन,
रोक त रोक, यता आइज।
यहीले बसिदिन्छ नि क्या त्यहाँ रुमालले।
भयो क्या।
कता गएर पछाडि
तैँले काटेपछि त्यो त आफ्नै नाकमा लाग्यो।
को होइन, किन पर्छ चाहिँ
यता आइज, यता आइज।
त्यो त पस्न पर्छ क्या।
तिम्रो गरे आँखा जोरी फेरि आँखा पर्ला।
बजे बजे त्यहाँ भयो। ल ल ल चाहिँ टिका चाहिँ समापन भएको छ।
ल भयो होला नि फेरि।
अब टोपी लगाउँदैछन्।
ल टोपी फेरि सानो हुन्छ क्या गाडी दाइहरूलाई कस्तो छ
मलाई उसले भान्जी लिएको त ठुलो भएको थियो मलाई नि त एकदम
हो र?
दाइले अहिले साइला ला सानो भयो मलाई।
फिट।
अँ क्या होइन, यति बाटो।
ए एकदम मलाई चाहिँ नि भान्जी प्रीतिले ल्याउनु भएको थियो नि त, अहिले पनि त्यो खोज्यो नि त, ए फिटै छ त।
ए हुने रहेछ, हुने रहेछ।
माइलालाई फेरि हार माइला भेनालाई यही होला है, हार माइला भेनालाई पुरा घप्ने गर्ने।
कान कान आएको थियो बिहामा।
अँ अलि मिलाए माइला तैँले
मेरो छ क्या झन् टाउको त्यस्तो हो नि।
हो र, तँलाई ठुलै पऱ्यो साइलालाई होइन कि यसो ठुलै
छैन म टाउको त ठुलो छैन।
ठुलो छ यसको टाउको।
अलि। अलि मिलाइदियो भाइको मिलाइदियो
ठुलो छ नि मेरो त,
चाहिँदाको मिलाइकन ल
त्यहाँ। अब मिठाई खुवाइदिनु पऱ्यो नि त।
मेरो
मेरो ठुलो हो क्या।
मिठाई
ए पहिला माला लगाइदियो क्या?
दाइले खुवाउनु खाने मिठाई।
ओए माला लगाइदियो पहिला।
मैले खान बहिनी हो नि त, माला लैजाऊ अनि
ए माला लगाइदिने पहिला, बिर्सेको अझ माला त मान्छे। छोटा छोटा यही हो काली।
उतापट्टिको अल्लाह।
लामो छ दाइको।
यो निकाल्नु क्या अन्त,
यो नि लामै है। अँ यो लामो नि।
यो छ है लामो
ए भाइ यार भने उनीहरूलाई बराबर
त्यो बिरलसम्मको लामो छ कि हो?
जेठीमा पनि लड गए।
होइन कि त्यो छैन छ र।
मलाई बहिनी मैले मलाई आएको छ नि त, तर पैसा दिनु लाग्यो नि त।
ल दाइलाई ल अहिलेको अहिले यहाँ अझै म दिँदैछु नि त अझै।
हो त।
ए हाम्रो दिनुपर्ने कुरो धेरै छ, मिठाई खान बाँकी छ।
खै साइला तँलाई
ल है त एकदम यो खुसीको चाहिँ पल रहेको छ।
साइला भयो नि।
आफ्नो
अब मिठाई खुवाइदिन्छु पहिला।
दिदीबहिनीले चाहिँ आफ्नो दाजुभाइलाई चाहिँ
ल दाइ होइन यति यति खायो हुन्छ क्या,
मलाई नखुवाउनु पऱ्यो।
त्यो टोका मात्रै क्या।
यति
यति टोक्नु नि माइलाले टोक्छ यही त्यही गरे हुन्छ क्या।
सुगर बिरामी भएर लाग्यो।
के
सुगर छ भने
मेरो खाना हुने क्या अन्त
गुलियो नखानु भने मिठा खानु हुन्छ, गुलियो खानु हुन्छ।
अलिअलि त खानु पर्छ त्यो चटनी।
खान त पऱ्यो।
अब
ल हाम्रो चाहिँ सामान्य यता
मलाई यहाँ मिलेन
आउनु काली यहाँ फुपूलाई सहयोग गरौँ उताबाट।
ओके यता उता तिमी
मेरो खास यहाँ ओर्नु भनेको त्यति भयो मलाई। भाउजू कतिखेर आउँछ भने
अब टिका तल गरेर
दाइलाई एउटा भेस्ट र एउटा पाँची लाउने कपडा।
लगाइसक्नु अघि नै उयो गर्थ्यौ।
मलाई
उता राख्नु अब त्यो पहिला एक पहिला सबै भाइलाई दिन पर्ने।
होइन नि त्यही अघि साथ
ए एकछिन
थाहा छै त्यहाँ बसेर कालो कालो।
माइलालाई यो ल माइला भाइलाई, यो साइला भाइलाई भयो नि त। अब यो नि दिने भाग नि
अँ अँ
त्यहाँबाट बल्ल आउनु डेले दक्षिणा थियो ढो गर्ने हो।
ल दाइलाई हामी अघि राख्यो हुन्छ नि त। ए यसलाई यता राखौँ न अब।
धेरै रोटीदेखि राख्नुपर्छ।
माइली लाउँदै लगाइदिनु छ नि बराबर।
त्यही नै हुन्छ त्यो।
अनि यस्तै राख्छ नि त दाइ भाइलाई भाग दिएको भन्छ नि बेला बेला।
एक त स्याउ आएन क्या यहाँ।
आया भाग चाहियो अरे
अँ त
त्यो यहीँ छ त, त्यो उता
च्याउ। अँ क्या
होइन क्या एकछिन त्यो हुनुपर्छ क्या।
राख के स्याउ।
एकछिन राख्ने अरे के फेरि। मैले त्यसमा जोरी।
चेलीबेटीले लिएको त चाहिएको नि दस्तुर त।
अँ
अँ
ल मलाई ढो गर्ने अब
हामीले तिमीलाई चाहिँ पैसा दिएर ढोको नि होइन, त्यतिकै ढोको नि।
यहाँ यहाँ भन्ने
त्यहाँ राखिदिनु पैसा।
खै त्यो रक्सीको बोतल आएन क्या
ए बोतल ल्याऊ ल्याऊ भाइ ल्याऊ त्यो बोतल।
अँ रक्सीको बोतल खै यता देखाउनु पर्छ, रक्सीको
कति देखाउनुहुन्छ
क्या
त चिसो भइहाल्यो गरी।
रक्सी देखाउनु पर्छ क्या।
जकाले
ल्याऊ म लिएर आउँछु।
मैले दिन्छु
अलिकति
कुन थालमा दिने भनेको मैले।
त्यो फुल होगा राखिदिनु
यहाँ छ
मलाई हातमा दिने होला नि पैसा त, हातमा दिने म ल्याउने बल्ल।
डेली हातमा दिने पैसा
हात दिएर त्यहाँ राख्नु दिदी।
ए
साइलाको बाघ, माइलाको बाघ, दाइको बाघ।
अब गाउँघरि एक बोतल ढलाउने पऱ्यो।
दाइको भएको नि ठुलो।
भयो माइला।
ल है त, एकदम लामो टाइममा चाहिँ टिका लगाएको, अहिले 31-32 वर्ष भएछ टिका नलगाएको।
फोटो नभए नि ल तिमी टिका लगाऊ नि त, खै खुट्टा धोउने नि त।
ल ल परेन यहाँ हातमा। ल
झोटो गर्नु पऱ्यो कि।
मैले गर्ने नमस्ते।
नमस्कार।
नमस्ते गर्ने।
उल्टी भयो।
ल अब मैले धेरै दिएँ, मेरो पालो आयो।
पालै पालो होइन।
ल नि
कति दियो गर्ने दियो क्या,
ल हुन्छ नि हात
ल भयो भने हातमा ढोका ढोको।
मस्तै दियो।
ल
खुट्टा धोउने क्या
पर्यो।
अहिले फेरि फर्र आउँछु नि यहाँ दाइले भाइले दिएको।
म त लास्टै हुन्छ कि
बुहारीपाटीबाट
अडाइ त्यो अलि यो माइला अडाइन त्यसलाई अलि
है।
भाउजू उता गएर ल साइली यता खानु खाने
अहिले आउँछ।
कता
भाउजू भेट्दैन टिका लगाइदिनु क्या।
बेलाई खुट्टा
पर्ने कि हात
राख्नु नि त,
पहिला दक्षिण हात ताँदे
ढोका हुन्छ क्या म।
खुट्टा धोउने क्या।
30-32 वर्षमा एक टिका लगाउने दिन दिएपछि त त्यही त क्या।
ल त 32 होइन क्या, यहाँ त म 52 वर्ष हो नि त।
ल ल
यो त भाग्यमानी हो नि त, सौभाग्य हामी त
खुट्टा त छोइदियो कि कमसेकम।
हजुर।
ढोका पर्दैन।
भलै हो नि त।
भयो अब।
मलाई दाइले भाइले दिएको
ल अब आफ्नो भाइ खाजा
मैले कम दिएँ कि भनेको तँलाई?
पैसा अहिले भाउजू भाग चाहिन्छ।
भाउजू भएको आउँछ तँलाई कम दिएको
ल आऊ तिमी आऊ फेरि काली जाऊ फुपूले मामुको टिका लगाइदिनु।
भोक भयो कहाँको कम होला त्यसो।
भयो भयो, पुगेछ।
तँलाई कम दिएको
भोका भयो।
भयो भन्दै हात अगाडि बढाउँदै अझै फेरि।
होइन, चित्त होइन, जति दिन पुग्छ त्यो हाम्रो त यो त ऊ नि त परिवारको सदस्य होइन।
चेलीबेटीलाई त भए त जति दिने केही नै
हजुर।
ल अब
अहिले भाउजू
मैले यहाँ भिडियो हाल्छु नि।
हामी उठौँ, अब
ए अब माइली आऊ, अब माइली
का
बुहारीले बसेर टिका लगाउनु फेरि।
हामी सँगै बस्न मिल्दैन नि फेरि नि त।
आऊ माइली।
यो स्याउरो सोको लागि राखेको थालीमा के अरे त्यतै राख्नु लगाउनुपर्छ।
ल है त, यहाँ चाहिँ अब टिका चाहिँ समापन भएको छ, भाइ टीका। दाइपार्टी र भाइपार्टीहरूलाई चाहिँ।
त्यो त भए त जति दिन हुन्छ चेलीबेटीले नि त हुँदैन।
हुन पर्यो भए त जसलाई जसलाई दिँदाखेरि केही फरक गर्दैन।
खुसी छ बहिनी नि त, ज्वाइँले बहिनीले पनि त भिडियो हाल्यो, एकदम खुसी छन्।
ल
हजुर हजुर।
सबैले देख्छन् हेर्छन्।
त्यो खुसी हुनु पऱ्यो नि त, हामी हेप्पी हुने हो नि त।
हजुर
माइत आएको अब जिज्वाइँ आउनुभयो यहाँ चाहिँ नि सँगै
हजुर
माइली तिमी आऊ ल।
मेरो ठुलो बहिनी, मैले अघि भनेको थिएँ नि त, अस्ति भन्थ्यो मेरो ठुलो बहिनी, हामी चाहिँ 5 भाउना
हजुर
भाउजू आएर सँगै लगाउँथ्यो कि दुई बहिनी।
10 भाउना हो।
अब कतिखेर आउनु कतिखेर भाउजू नि
हजुर।
हामी त टिका लगाइदिनु
गर्दा भन्दा चाहिँ आमा चाहिँ अब सन् 42 वर्ष जानुभएको।
42 वर्षमा हो। ए
ए
यो चाहिँ नि हामीलाई थाहा छ।
ल अब माइला टिका लगाइदिनु।
ल ठुलो बहिनी आज आएको, ज्वाइँले बिहा गरेर मधेस ल्याउनु भयो अनि उतै यिनीहरू हरायो, उतै त ए हराएन,
आऊ माइली।
ज्वाइँको पनि लाइफ छ नि त।
हजुर, हराउनु भयो।
त्यसरी चाहिँ नि ए भगवान् होइन क्या,
दाइ ल अब माइलीलाई लगाइदिन्छु, त्यहाँदेखि फेरि बसेर यहीँ खाउँला क्या फेरि।
ए हुन्छ भन्दै नि त।
ल ल आऊ माइली।
हजुर। ल।
बाहिर।
यो टिन पाल्ने त जिरो लटपटी।